36 छुरा ख्वाल्ली। छुरा ख्वाल्ली। छुरा भनेको के हो रहेछ? छुरा भनेको मुलगनुल फोनेदा, सामान पठाउनु, सामान पठाउनु। अब यो छुरा भनेको पनि सामान पठाउनु, छुरा आधा, नाफुम आधा सामान पुर्याउनु भन्ने अर्थ दिन्छ। यसलाई पहिला यो दुईटा कुरालाई हामीले बुझ्नु जरुरी छ। छुरा आधा भनेको कस्तो हो र नाफुम आधा भनेको के हो, यो पछि शब्द अर्थमा पनि आउँछ। छुरा आधा भनेको चाहिँ तपाईँले तयार गरेको सामानहरू ग्राहकहरू लिन आए पछाडि उनीहरूलाई दिएर पठाउनु है। तपाईँले तयार गरेको सामान ग्राहकहरू लिन आउँछन् र तपाईँले पठाइदिने, सामान पठाउनु भन्ने हुन्छ। अनि नाफुम आधा, नाफुम आधा भनेको सामान पुर्याउनु भन्ने हुन्छ। सामान पुर्याउनु, पुर्याउनु भनेको उत्पादन गरेका सामानहरूलाई खरेछ अथवा ग्राहकहरूसँग लगेर दिनु। अब यो छुरा आधा पठाइदिनु फोनेदा र नाफुम आधा चाहिँ पुर्याइदिनु खाता छुँदा, खाता छुँदा है, लगेर दिनु। बुझ्यौ? तपाईँको पसलमै कोही व्यक्ति केही किन्न आउँछ र त्यसलाई सामान दिएर पठाउनुहुन्छ भने छुरा आधा, तपाईँले घर घरमा लगेर होम डेलिभरी दिए जस्तो अरूको घरमा पुर्याइदिनुहुन्छ, सामान पुर्याइदिनुहुन्छ भने त्यो के हुने रहेछ? नाफुमादा हो। अब सेङसानथोइन छेफुमोल उत्पादन भएको सामानलाई खोगेगेगे ग्राहकलाई ने फोनेनुन गत ती पठाउने कुरालाई माराम्निदा भनेको मानामिदा भन्छ, माराम्निदा कुरा गरिन्छ। ग्राहकलाई दिएर पठाउने कुरा छुरादा। नाफुमादा भनेको चाहिँ छुमुन फादन छेफुमिना मुलफुमुल, हजुरले अर्डर पाउनु भएको सामग्रीहरूलाई खोगेगिना खरे छ ग्राहक अथवा क्लाइन्ट, खरे छ भनेको कारोबार गर्ने व्यक्ति, मतलब कम्पनी व्यक्ति जो पनि हुन्छ, क्लाइन्टहरूमा छन्दालाई हस्तान्तरण गरी खाता छुनुन लगेर दिने कुरालाई भनिन्छ। बुझ्यौ? एउटा लिन आएर पठाइदिने कुरालाई छुरा भन्दो रहेछ, एउटा उनीको ठाउँ ठाउँमा डेलिभरी दिए जस्तो पुर्याइदिने कुरालाई नाफुमादा भन्दो रहेछ। र अनि हाम्रो कुरा छ छुरा। अब त्यसरी सामान पठाउने, लिन आउने सामानलाई पठाइदिनु, दिएर पठाउने र त्यो सामानहरूको रेखदेख खल्ली गर्ने है। ल, छुरा खल्ली भनेको चाहिँ वानसङथोइन छेफुमुल पुरा भएको सामानलाई खम्सा हागो चेक जाँच गरेर सामानको चेक जाँच गर्नु खम्सादा है। खोजाङान हो प्याकिङ गरिसकेपछि खोगे गेगे ग्राहकलाई फेसोङ हाल्सु इत्तोरोक हस्तान्तरण अथवा डेलिभरी गर्न सक्ने गरी तयार गरी राख्ने कुराहरू। र अब हजुरको अर्डर आयो, ल मानौ 50 बक्सको अर्डर आयो, केही न केही 50 बक्स चाहिएको छ भनेर अर्डर आयो, अनि उनीहरू लिन आउँदैछन्, अब अहिले दिउँसो लिन आउँदैछन्, तपाईँले त्यो सामान 50वटा बक्स रेडी पारेर राखिदिनुहुन्छ भने त्यसलाई भनिन्छ छुरा ख्वाल्ली होइन। अब बिक्री हुने सामानहरूलाई अथवा बाहिर पठाउने सामानलाई तयार पारेर राखिदिनु छुरा ख्वाल्ली हुन्छ। बाहिर सामान पठाउनेको व्यवस्थापन गरेर राखिदिने, रेखदेख गरेर राखिदिने है त। छुरा छुनबिरो आज छारेन्ने हो। छुरा छुनबी सामान पठाउने, बाहिर सामान पठाउने ती सामानहरूको तयारी एकदम राम्रो भएको रहेछ नि त। 감사합니다. धन्यवाद। 그럼 अब त्यसो हो भने छुरा सिगानेमा छ, अब बाहिर सामान पठाउने अथवा त्यो तपाईँको सामान लिन आउने, गाडी लिन आउने जुन टाइमिङ हुन्छ, ल उसले 2 बजे लिन आउँछु भनेको छ होइन मानौ, अथवा 3 बजे लिन आउँछु भनेको छ, त्यो समय मिलाई छाएसिर नोखे सुमिदा होइन गाडीमा लोड गरी राखिदिनेछु। सी र नोखे सुमिदा, अ आ नोत्था भनेको यी राख्नु हो, अ आ नोत्था भनेको यी राख्नु र गेस सुमिदा भनेको नेछु, गेस सुमिदा त हजुरलाई मैले भन्नै पर्दैन, यी राख्नेछु, लोड गरी राखिदिनेछु होइन। ओके। ग्रामरमा नउन छ, यो नउनलाई हामी दुई तरिकाले हेर्छौँ। ग्रामर एउटा भिएसटीमा नउन लाग्यो भने के हुन्छ रे? नउन लाग्यो भने त्यो नाउन त बन्छ, पास्टको कुरा हुन्छ, एको एको भन्छ हैन र? हादा हान, हादा हान भन्यो भने के हुने भयो? गरे एको। अब त्यस्तै तपाईँले उ गरौँ हामीले मगुन उन एको खाएको खाएको पास्टको कुरालाई जनाउँछ। यो हामीले एकचोटि सर हेरौँला। गेस भनेको फ्युचर टेन्स नेछु, यो हामीलाई आउँछ होला। शब्द अर्थमा फोजाङ मित छक्चे छागब खल्ले नहुई। फोजाङ प्याकिङ, छक्चे भनेको के हो? लोड गर्नु, सित्ता। छक्चे आधार र सित्ता भनेको लोड गर्नु हो कि होइन? अब छागब काम सम्बन्धी शब्द अर्थ र त्यस्तै सामान पठाउने सामानको रेखदेख सम्बन्धी शब्द अर्थ अहुईमा हेर्नेछौँ। मुनुवा र छङ्गोमा रहेको छ हाङ्गुगे मुयक थुक्सङ। मुयक भनेको के हो? व्यापार, ट्रेड। थुक्सङ भनेको के हो? थुक्चिङ हैन? थुक्सङ र थुक्चिङ भनेको के रहेछ? विशेषता। ओके, यो च्याप्टरबाट हामीले फोजाङ छागब ख्वाजाङे थे थुक्को इहाल्सु इत्ता। फोजाङ छागब प्याकिङ काम सम्बन्धी। अब प्याक गर्दा धेरै कुराहरूको ध्यान दिनुपर्ने हुन्छ, सामान अनुसारको अब प्याकिङ गर्नुपर्ने हुन्छ, त्यो बारेमा हामी सुनेर बुझ्न सक्छौँ। छुरा छागब अब बाहिर सामान पठाउनेहरूको विषयमा पनि हामी कुराकानी गर्न सक्छौँ। फोजाङ मित छक्चे छागब खलेन अहुई। फोजाङ प्याकिङ मित साथै छक्चे भनेको लोड गर्ने काम सम्बन्धीको शब्द अर्थ। सादा फोजाङादा प्याकिङ गर्नु। थाम्दा नोत्था, अब थाम्दा र नत्था यो भित्र छिरेको न, भित्र छिरेको भित्र राख्नु हो, कुनै भाँडोभित्र राख्नु। थुदा र नोत्था भन्यो भने बाहिर राख्नु भन्ने हुन्छ। खुल्लिउ आधा, अब कुनै पनि वस्तुको साइज प्रकार अनुसार छुट्याउनु है, वस्तुको साइज आकार अनुसार छुट्याउनु हुन्छ भने फुल्ली आधा के हुन्छ? फुल्ली आधा, फुल्ली आधा भनेको फोहोर छुट्याउनु, फोहोर छुट्याउनु हैन। खुब्यल आधा भनेको के हुन्छ? औजारहरू छुट्याउनुलाई खुब्यल आधा भन्ने है। खुब्यल आधा भनेको औजारलाई छुट्याउनु। ओके, फुल्ली आधा वस्तुहरूको साइज, अब बक्सहरूको ठुलो सानो बक्सहरू, ठुलो सानो सामानहरू छुट्याउनु। मुक्ता, मुक्ता भनेको के हो? बाँध्नु। ओके, मुक्ता बाँध्नु। मिलबोङ हादा सिल प्याक गर्नु, सिल प्याक गर्नु, सिल गर्नु, सिल प्याक गर्नु। मिलबोङ हादा सिल प्याक गर्नु। अनि राबेरल फुचिदा लेबल टाँस्नु, त्यसको त्यो वस्तु अथवा त्यो बारेमा के छ कसो छ त्यसको बारेमा लेबल टाँस्नु। लेबल भनेको बारकोड सहितको हुन्छ क्या, त्यसको अब नाम हुन्छ, के के छ त्यो भित्र हैन, त्यो अब ओरिजिनल हो कि होइन भनेर त्यहाँ बारकोड हुन्छ, हो त्यस्तो भएको एउटा पेपर टाँस्नु। नारुदा उम्गिदा उनबान आदा, उनबान आदा। तथा थोपानो चाङ लाग्नु। ओके, सुरु भइहाल्यो, यो सकिन्छ हैन। ओके, फोजाङ खिजुन्छ। ल अब यसमा केही अहुईहरू छ। फोजाङ खिजुन्छ भनेको के हो? फोजाङ प्याकिङ, प्याकिङ, खिजुन स्तर अथवा मापदण्ड। अब सुन है, यो चाहिँ के हुन्छ भने फोजाङ खिजुन्स भनेको चाहिँ छेफुमुल सामानलाई आन्जनागे सुरक्षितसँग उन्सोङ हागो, उन्सोङ हादा भनेको कता बाहिर डेलिभरी पठाउने वा फोग्वान हाल सुइतोरो भण्डारण गर्न सक्ने गरी छङ्गेजिन तोकिएको ख्युग्यक, ख्युग्यक भनेको मापदण्ड, तोकिएको मापदण्ड वा फाङबब तरिकालाई म्यङसिहान मुन्स, मेङ्सिहादा भनेको प्रष्ट पारेको, प्रष्ट पारेको डकुमेन्ट है। सुन है, सामानलाई सुरक्षितसँग बाहिर पठाउने या भण्डारण गर्न सक्ने गरी तोकिएको मापदण्ड तथा तरिकालाई स्पष्ट प्रष्ट पारेको डकुमेन्ट हो। अर्थात् यसको यो बक्स अथवा त्यहाँ भएको सामानहरूको विषयमा केही कुराहरू लेख्ने, कस्तो छ के छ, त्यसलाई चाहिँ अब चिसोमा राख्ने या हो कि तातोमा राख्ने हो कि कति दिनसम्म यसलाई चाहिँ पुऱ्याइसक्नुपर्ने, फुट्ने सामान छ छैन, विविध कुराहरूको बारेमा लेखिदिने, त्यहाँभित्र कतिवटा छन् के छ सबै कुराहरू डिटेल, त्यो बक्सभित्र भएको सामानको बारेमा टोटल्ली डिटेल लेखिदिनु नै फोजाङ खिजुन्छ हो। बाहिर लेखेर टाँस्दिने क्या। जस्तो अब भित्र मेरो फुट्ने सिसाका गिलासहरू छ, ल गिलासहरू छ 12वटा, फुट्न सक्छ होइन, सार्दाखेरि होसियार भयो, यताउति सबै कुराहरू लेख्नुपर्छ। मिलबोङ हाता, त्यो सिलप्याक गर्नु जुन भनिएको थियो, मिलबोङ हाता भनेको के रहेछ? छेफुमिना सामान मुलगन उल वेबुए बाहिरको खोङ्गी हावा अथवा सुब्की आर्द्रता अथवा चिसोपन दुङ्गी थुर ओजी आन्दोलक प्रवेश नगर्ने गरी वान्जनी पुरा तरिकाले फोङहागो सिल गरिने छाकबुल माराम्निदा। फोङहानुन होइन बन्द गर्ने, फोङहादा भनेको बन्द गर्ने वा सिल गर्ने। ल फेरि मिलबोङ हादा भनेको छेफुमिना मुलगनुल सामान उत्पादित सामानहरूलाई बाहिरको खोङ्गी बाहिरको हावा तथा सुब्की सुब्की चिसोपन दुङ्गी आदिले थुरओजी आन्दोलक प्रवेश नगर्ने गरी वान्जनी पुरा तरिकाले फोङहानन छागप, फोङहादा भनेको बन्द गर्ने काम, बन्द गर्ने छागप काम, पुरै सिलप्याक बन्द गर्नु। र भयो यो वानछुङजे। वानछुङजे भनेको प्याकिङ गर्दाखेरि त्यो सामानहरू यताउता नचलोस् होइन, नहल्लियोस् भनेर प्रयोग गरिने फर्महरू हो। जस्तै अब हामीहरूले कुनै इलेक्ट्रिक सामान टिभी सिभी निकाल्यौँ भने सेतो फर्महरू त्यहाँ माथि तल साइडमा लगाएको देख्छौँ, हो त्यो पनि हो वानछुङजे। र अनि पछाडि अन्य चिजहरू सामान्य वस्तुहरू ल्याउँदा पनि पटक पटक अठाउन मिल्ने खाले कागजमा ऱ्यापिङ गरेर आएको हुन्छ होइन, त्यो अठाइन्थ्यो नि केटाकेटीमा, पट्ट पट्ट पार्ने त्यस्तो दबाइन्थ्यो, हो त्यसलाई भन्छ वान छोङजे। यो खास के हो भने प्याकिङ गर्दाखेरि सामान यताउता नचलोस्, नहल्लियोस्, झड्का नपरोस् भनेर उसलाई सपोर्ट दिने हो, स्थिर राख्नलाई, हो कि होइन? बुझ्यौ यो कस्तो भन्ने? नबुझे म देखाइदिन्छु। छेफुमी उन्सोङ चोङ सामानहरूलाई ढुवानी गर्ने क्रममा अथवा यताउति सार्ने क्रममा छुङगुल फाची आन्दोलक, छुङग्यङ भनेको झट्काहरू होइन, झट्का नहुने गरी पोहो हागी उये सुरक्षित गर्नको लागि सायङ हानुन फोजाङ छेर्योरुल माराम्निदा। अब सामानहरूलाई यताउति सार्दाखेरि सामान यताउति सार्ने क्रममा झट्का नहोस् भनेर सुरक्षित गर्नको लागि प्रयोग गरिने प्याकिङ गर्ने सामग्री हो हैन। सामान झट्का नपरोस् नहल्लियोस् भनेर पुरै च्यातिया हुन्छ क्या, माथिबाट त्यो फर्महरू लाएर तलबाट साइडबाट च्यापिदिया हुन्छ, जो कि सामान हल्लिँदैन। अनि यो फाङछङजी, फाङछङजी भनेको के हो? अब खिया प्रतिरोधात्मक पेपर हैन। यो फलामका यी चिजहरू वस्तुहरू पठाउँदाखेरि अब लामो समयसम्म स्टोर गरेर राख्नु पर्ने हुन्छ, त्यो खिया नलाओस् भनेर प्याकिङ के अरे ऱ्यापिङ गर्ने पेपर, खिया प्रतिरोधात्मक कागज, यसलाई के भन्ने त? फाङछङजीलाई के भन्ने? खुम्सोकिना खिगे फुफुमी यो फुसिक थोइजी आन्दोरोक खुम्सोक धातु खिगे मेसिनको पार्ट्सले फुसिक थोइजी आन्दोरोक, फुसिक भनेको जङ अथवा खिया हैन, फुसिक थोइजी आन्दोरोक खिया नलाग्ने गरी यो फुसिक पनि भन्छ अनि नोक्सुल पनि भन्छ खियालाई। फुसिक नोक्सुल भनेको खिया, खिया नलाग्ने गरी सुरक्षित गर्न थुक्सुगान छोङ्गी रुल माराम्निदा एउटा विशेष पेपरलाई भनिन्छ, जो कि तपाईँको त्यस्ता खुम्सोक धातुहरू र मेसिनका पार्ट्सहरूलाई लामो समय हामी कतै स्टोर गरेर राखे पनि वा तपाईँले कतै टाढा लामो दूरीमा पठाए पनि खिया नलागोस् भनेर सुरक्षित गर्ने एउटा विशेष पेपर हो। र अनि फारेथ प्यारेट भन्छ, पारेट। अब त्यो विशेष गरेर के हुन्छ भने धेरै ठुल्ठुला गोदामहरूमा अथवा कारखानाहरूमा तपाईँको सामानहरू सार्न सजिलो होस् भनेर धेरै नै सामानहरू यो फारेट काठबाट अथवा प्लास्टिकबाट बनाएको हुन्छ। यसमाथि सामानहरू टन्न राख्छ अनि छिगेछाको सहायताबाट यहाँभित्र यो जुन यहाँ पुवाल बनाएको छ यहाँभित्र छिगेछाको त्यो दुईटा ऊ घुस्छ अनि उठाउन सजिलो हुन्छ। एकैचोटि सामानहरू उठाएर यता र उता सार्न सजिलो हुन्छ। हो, त्यसलाई सामानहरू सार्न सजिलो होस् र सुरक्षित होस् भनेर बनाइएको है। साङफुङ इना छाजेरुल उनबान हागना उनबान हादा यताउति सार्ने वा फोगवान आगी उये भण्डारण गर्नको लागि सायङ थोइनुन प्रयोग हुने 평평한 구조의 अब समतल संरचनाको सिधा प्लेन 물건으로 보통 प्राय 나무나 플라스틱으로 만든 것 प्रायः नामु काठ र प्लास्टिकबाट बनाइएको कुरा। यो हामीले पठाइयो र कसरी टिप्यो त? हो के छ? नभए म पठाइदिउँला अहिले, बिर्सियो त पठाउ। ल, ख्युग्यक भनेको के रहेछ? मापदण्ड। म्यङ्सी आधा फोङ आधा छुङ्ग्यक झट्का, खुसिक नोक्सुल खिया लाग्नु जङ लाग्नु हैन। ओके, ल ठिक छ। केजिदा टुट्नु फुट्नु, नोक्सुल्दा खिया लाग्नु है, यो पनि खिया लाग्नु, खिया लाग्नु। अब अप्छे, अप्छे म्यङ भन्यो भने के हुन्छ? कम्पनीको नाम। सिसी आधा निर्देशन दिनु, खाता नोथा लगिराख्नु, लगिराख्नु। कोमकोम हादा होसियार हुनु, सावधान हुनु। कोमकोमी भनेको के त? होसियारपूर्वक, सावधानीपूर्वक। 크기 साइज फ्यल अनुसार। उन्सङ आधा पठाउनु, बाहिर पठाइदिनु, ढुवानी गरिदिनु। सोनसाङ थोइदा नोक्सानी हुनु हो, नोक्सानी हुनु। सिङ्ग्यङल सुदा ध्यान दिनु। Okay, very good. ल चित्र हेरेर हामीले वाक्य पुरा गरिदिउँ रे। केजिजी सुयुनिका सजिलै फुट्ने भएकोले, केजिजी सुयुनिका भने के हो त? सजिलै फुट्ने भएकोले हानासिक छोसिमेस नारुसेयो, एउटा एउटाको दरले होसियार भएर सार्नुहोस्। यी मुलछिरी थुर खाल्सु इसुनिका, यी मुलछिल भनेको के हो त? बाह्य तत्त्वहरू, बाह्य चिजहरू भन्छ नि, बाह्य तत्त्वहरू के, अब हावा अनि पानीहरू, विविध बाह्य तत्त्वहरू प्रवेश गर्न सक्ने भएकोले, भित्र जान सक्ने भएकोले 테이프로 상자루 टेपद्वारा बक्सलाई के गर्नुहोस्? मिल्फोङ हासेयो। मिल्फोङ हादा भनेको के हो त? मिल्फोङ हासेयो भनेको पुरै सिल प्याक गर्नुहोस् हैन, टोटल्ली सिल गर्नुहोस्। मुगौन साङजानुन आरए खाब्यौन साङजानुन उइए, गरुङ्गो बक्सलाई तल र हल्का बक्सलाई माथि गर्नुहोस्, सासेयो, सासेयो चाङ लाउनुहोस् हो। ओके। नुक्सु सु इसुनिका नोक, सरी नोक भनेको, नोक भन्ने बित्तिकै बुझ कि खिया जङ।
녹슬 수 있으니까 खिया लाग्न सक्ने भएकोले फाङछङजिरो, फाङछङजी भनेको तपाईँको खिया प्रतिरोधात्मक पेपर, त्यो खिया रोक्ने पेपरले के गर्नुहोस्? पोजाङासेयो। ओके, प्याकिङ गर्नुहोस् है, प्याकिङ गर्नुहोस्। 포장이 끝나면 प्याकिङ सकियो भने 큰 것은 큰 것기리, 작은 것은 작은 것끼리। अब ठुलालाई ठुलाहरू बीच, सानालाई सानाहरू बीच के गर्नुहोस्? छुट्याउनुहोस्, फुल्लिआसेयो। यो भनेको यसरी फुल्ली गरेको। अनि यसमा एउटा कुरा हजुरलाई ट्विस्ट छ यसमा, यो फोटोमा मान्छे छ, एक सामान यता राख्दैछ, अर्को सामान यता राख्दै होला पक्कै होइन, मान्छे पनि छ हो, मान्छे भयो भने फुल्ली आधा। यदि यो मान्छे गायब भयो भने यो बक्स यता र यता छ नि, त्यसलाई फुल्ली आधा भन्न मिल्दैन। मान्छे छैन भने सात थाने भन्ने, सानोथा भन्छ। यो मान्छे छैन भने के भन्छ यसलाई? सानोथा। कुनै बेलामा लिसनिङमा पहिलाको किताबको अभ्यासमा थियो। अब यो मान्छे छ त फुल्ली आधा, मान्छेले छुट्याइरहेछ नि त, मान्छे छैन भने छुट्याएर राखिसक्यो, प्याक गरेर राखिसक्यो भन्ने हो क्या। पास्ट टेन्समा जान्छ, छा सा नोवासयो, पास्ट टेन्समा जान्छ है, बुझ्यौ? ल, सा नोवासयो अथवा नोआसयो पास्टमा जान्छ। मान्छे छैन भने यही चित्रलाई सा नोआसयो भन्नुपर्छ। ओ sorry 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 mistake, sorry sorry mistake भयो, बुझ्नुभयो? अब यहाँ चाहिँ फुल्ली आधा भयो यो मान्छे भएको कारणले। मान्छे भएन भने चाहिँ दुईटा बक्सहरू साइड साइडमा बक्सहरू मात्रै राखिएको छ भने त्यसलाई पास्ट टेन्समा सा नोवासयो भन्नुपर्छ है। ल यति भने बुझ्नु होला। म यो नउनको बारेमा धेरै बेर म भुलिनँ, अब यसलाई फेरि त्यही रिपिट गरिराख्यो भने तपाईँलाई अपमान गरे जस्तो होला। नउन भनेको चाहिँ अब भिएसटीमा नउन लाग्दाखेरि सिधै के हुन्छ भनेर बुझ्ने। नउन लाग्दा त्यो भर्ब पास्टमा भएको जनाउँछ। नउन लगत्तै नाउन आउनुपर्छ भनेर यति बुझ्ने हो। नउन लगत्तै नाउन आउँछ। 과거에 일어난 것을 나타내거나 완료된 일의 결과를 유지되고 있음을 나타낸다. विगतमा भएको कुरालाई देखाउँछ र पुरा भएको वाल्योथोइन कम्प्लिट भएको कामको खेलगुवा परिणामलाई कायम गरिरहेको भन्ने बुझाउँछ। यो कुरा भइसक्यो। छेका हानिल मैले गरिसकेको काम, मतलब छेका हानिल भन्यो भने के हुने भयो त? त्यो काम मैले गरिसकेँ, पुरा भइसक्यो भन्न खोज्या हो। हान इल मैले गरेको काम। ओनुल छेगा हान इरोन आज मैले गरेको काम चाहिँ साङजारुल खोजाङ हानुन गयो। आज मैले गरेको मतलब पुराको भएको या विगतमा गरेको भनेर बुझाउँछ। यसलाई त्यसरी बुझ्ने। अब यसमा फाच्छिम छ भने उन लाउनुहुन्छ, फाच्छिम छैन अथवा र फाच्छिम छ भने रलाई हटाएर नलाउनुहुन्छ हो। थात्ता थादुन बन्द गरेको, फेउदा फेउन सिकेको, मान्दुल्दा मान्दुन बनाएको हो। ओके ल अब अझै फोन 영화가 재미있었습니다. 재미있었습니다. हिजो फोन 영화가 भनेको के भयो त? हेरेको फिल्म के थियो? रमाइलो थियो। अब फोदा हेर्नु, फोन भनिसकेपछि के भयो? एक हो, हेरेको हैन। अनि पछाडि 영화가 फिल्म 재미있었습니다. ओके, 재미있었습니다. 완충 재료 싼 제품은 저한테 주세요. यो 완충제 भनेको के हो?
वानछुङजे। प्याकिङ गर्दाखेरि प्रयोग गरिने फर्मद्वारा, फर्म त्यो चाहिँ सामानहरू यताउति नहोस् भनेर प्याकिङ गर्दा प्रयोग हुने फर्मद्वारा सान भनेको के भयो? प्याकिङ गरेको छेफोम सामान मलाई दिनुहोस्। छेगा यगिए थुन, थुदा भनेको के हो? थुदाबाट थुन भन्यो भने के भयो? राखेको, राखेको, थुन राखेको। खोजाङ खिजुन्स मोफासयो, खोजाङ खिजुन्स प्याकिङको मापदण्ड पेपर देखिन। खोजाङ खिजुन्स भनेको प्याकिङको मापदण्ड पेपर हैन। फारेथुए सा नोउन, फारेथुए सा नौन भनेको के भयो? फारेतमा थुपारी राखेको मूलगनुल छाङ्गोरो उम्गिस्यो, गोदामतिर सार्नुहोस् है, गोदामतिर सार्नुहोस्। ल 알맞는 것을 골라 보기와 같이 문장을 완성하세요. 받다 पाउनु हो, 붙이다 टाँस्नु, 일하다 만들다 정리하다. 오케이. 어제 작업장을 정리한 사람은 니차난시요. 어제 작업장을 हिजो कार्यस्थललाई 정리하다 व्यवस्थापन गर्नु, 정리한 एको व्यवस्थापन गरेको मान्छे निचानान्सियो। लेबरुल डट डट साङजानुन यगिए साजुसेयो, यतातिर त्यो बक्सलाई यतातिर थुपारी दिनुहोस्। त्यो लेबललाई के हुन्छ? फुचिदा। फुचिदाबाट के हुने भयो? फुचिन। फुचिन भनेको टाँसेको, लेबल टाँसेको, लेबल टाँसेको हो। लेबरुल फुचिन, लेबल टाँसेको बक्स यता थुपारिदिनुहोस्। ओहु काजी छुमोनुल, दिउँसोसम्म तपाईँको अर्डरलाई डट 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 मुलगनुल सामान फोजाङ यादोयो प्याकिङ गर्नुपर्छ। आज दिउँसोसम्म छुमोनुल खाता हो, खाताबाट के हुनु पर्यो? फादुन एको पाएको, अर्डर पाएको सामानलाई प्याकिङ गर्नुपर्छ। ओजने ओजन बिहानमा चाहिँ खोङजाङ एस कारखानाबाट डट डट छेफोमोल सामानलाई छुमोन अप्छे ए फोनेसयो, अर्डर गरेको कम्पनीमा फोनेसयो पठाए। ओजने बिहानमा खोङजाङ एस, खोङजाङ एस कारखानामा के गरी मान्दुल्दा, खोङजाङ एस मान्दुल्दाबाट र हटाएर मान्दुन बनाएको, बिहान कारखानामा बनाएको सामानलाई अर्डर छुमुन अप्छे भनेको अर्डर पाएको, मतलब अर्डर गर्ने कम्पनीमा, अप्छे भनेको के रहेछ? कम्पनी हुन्छ। अप्छे भनेको कम्पनी हो, अप्छे म्याङ भनेको कम्पनीको नाम। होएसा यस 성실하게 होइसा कम्पनीमा इमान्दार अथवा मेहनत साथ डट डट 직원에게 स्टाफलाई 휴가를 보내준다고 해요. बिदामा पठाइदिन्छ भनेर भन्छन्। इरान इरादा काम गर्नु, इरान एको काम गरेको 직원에게 स्टाफलाई। बुझिन्छ यतिको? 문장을 바꾸세요. ल वाक्यलाई चेन्ज गर्ने रे। ओजने 반장님이 작업을 지시하셨어요. बिहान चाहिँ क्याप्टेनले कामको निर्देशन गर्नुभएको थियो। 그 작업을 아직 못했어요. त्यो काम अझै सकिएको छैन। अब यो हासेसयो भन्ने जुन यहाँ पास्ट टेन्स छ, यो पास्ट टेन्स लगाएको शब्दलाई नउल लगाउने हो, बुझ्नुहोस् है। अब यहाँ जति पनि हुन्छ हेरे पास्ट टेन्स लगाएका छन्, त्यो पास्ट टेन्स लगाएका शब्दहरूलाई के गरिदिने? नउन लगाउने। जस्तै छिसी आधा हो नि त यो शब्द, छिसी आधाबाट के हुनु पर्यो? छिसीहान भन्नु पर्यो है त। त्यसो भए यसलाई हेरौँ त। 방금 자재가 도착했어요. भर्खरै, 방금 भर्खरै के भयो? सामग्री आइपुग्यो। 그 자재를 작업장에 갖다 놓으세요. त्यो सामग्रीलाई 작업장에 갖다 놓으세요। ल, अब हामीले 방금 도착한 자재를, यसलाई यही भनौँ, 도착한 भर्खरै आइपुगेको। अब यहाँ छाजे फेरि यता पनि छाजे डबल लेख्नुभन्दा एकै ठाउँ भर्खरै पुगेको छाजेरुल छाजेरुल 작업장에 갖다 놓으세요। ल, अब यो वाक्य के हुने भयो त? भर्खरै पुगेको सामग्रीलाई कार्यस्थलमा लगेर राख्नुहोस्। 파레트에 상자를 쌓아놓았어요। पारेतमा चाहिँ बक्सहरू थुपारी राखे। 그 상자를 창고로 옮기세요। त्यो साङ्जालाई गोदामतिर सार्नुहोस्। अब हजुरले यसलाई मिलाएर भन्दाखेरि के होला त? फारेतमा थुपारी राखेको साङ्जालाई छाङ्गोमा सार्नुहोस्। फारेतमा थुपारेको साङ्जालाई गोदामतिर सार्नुहोस् है। फारेथुए साथा साआ नत्थाबाट के भन्नु? नोउन साङ्जारुल साआ नोउन साङ्जारुल 창고로 옮기세요। 옮기세요। ल, 재고 상품을 상자에 담았어요। स्टकको सामानलाई बक्सभित्र राखेको छु। 그 재고 상품을 차에 실었어요। अब 재고 상품을 상자에 담았어요। 상품을 상자에 담은 재고를, हैन? अब 상자에 담은 재고 상품을 차에 실었어요। यसरी गर्ने। 제품을 방청지로 싸지 않았어요। 그 제품을 녹을 수 있어요। त्यो सामानमा जङ अथवा खिया लाग्न सक्छ। अब 방청지로 싸지 않은 제품을 녹을 수 있어요। यो दुईटा आफै बनाऊ। तपाईँ मैले किन बनाउँछु? आफै बनाउने। म यो पनि लेखिदिउँ। अल्छी। 상자에 담다 담은 재고 상품을 차에 실었어요। 제품을 방청지로 싸지। अब हेरेलाई 방청지로 싸지 않다 않은 제품은 녹술 수 있어। 녹술 수 있어요। खिया लाग्न सक्छ। भयो। ल सम्झ।
반장님, 이제 포장 작업을 시작하면 될까요? 네, 작업장에 준비해 놓았어요. 네, 신경 써서 할게요. 포장 작업은 5시 전까지 끝내면 되죠? 오케이. 반장님, 캡틴지요. 이제 अब 포장 작업을 시작하면 될까요? अब चाहिँ 포장 작업, हैन, प्याकिङ गर्ने कामलाई सुरु गरे हुन्छ होला। 상자하고 포장지, 상자, बक्स, 포장지 भनेको के हो? Packing paper. 완충제, 완충지 भनेको के हो? प्याकिङ गर्दाखेरि प्रयोग गरिने फर्म। मोदु खाता नोवासयो, सबै चाहिँ तपाईँले तयार गर्नुभएको छ। साङ्जा, बक्स, पोजाङजी प्याकिङ गर्ने ऊ, अर्थात् हेरेर टेप सेपहरूलाई यिनीहरूलाई पोजाङजी भन्ने हुन्छ होइन। अनि वानछुङज्यो फर्महरू सबै, त्यो फर्म भनेको त्यो सामानहरू यताउति नहोस् भनेर सपोर्ट दिने कुराहरू हो, ती सबै तयार गरिराख्नु भएको छ। ने 작업장에 준비해 놓았어요. हैन, कार्यस्थलमा सबै त्यो के छ तयारी गरी राखेको छु। 포장할 때 완충 재료, 완충 भनेको त्यो सामानलाई सपोर्ट गर्ने फर्महरू द्वारा 제품을 सामानलाई 꼼꼼하게 होसियारपूर्वक सानन्गे 중요해요. प्याकिङ गर्ने कुरा महत्त्वपूर्ण हुन्छ। 그렇지 하지 않으면 त्यसरी गरेन भने, अर्थात् त्यस्तो गरेन भने सामान यताउति पठाउँदा अथवा सार्दा हैन, बाहिर पठाउने बेला 제품이 손상 될 수 있어요. सामानमा नोक्सानी हुन सक्छ, टुटफुट हुन सक्छ हैन। यदि त्यो सपोर्टेड फर्महरू राखिएन भने अब सामानहरू यताउति हुन्छ, हल्लिन्छ, फुट्छ अनि घाटा लाग्छ। पछि गएर फुटेको सामान पठायो भने रिटर्न गरिदिन्छन्, घाटा कम्पनीलाई हो। 네, 신경 써서 할게요. ध्यान दिएर गर्नेछु। 포장 작업은 5시 전까지 끝내면 되죠? प्याकिङ गर्ने काम 5 बजेभन्दा अगाडिसम्म सिद्ध्यायो भने हुन्छ होइन र? 맞아요. सही हो। 포장이 끝난 상자는 प्याकिङ सकिएको अथवा प्याकिङ सकेको गरिसकेका बक्सहरूलाई चाहिँ 크기별로 साइज अनुसार के गर्ने? 분리해서। अब हेर यस्तो बेलामा आउँछ कि इक्जाममा 분리해서 फुल्लिएस भन्ने चाहिँ होइन। 분리해서 팔에 투에사 नौस्यो कहाँ फारेतमाथि थुपारेर चाङ लाएर राखिदिनुहोस्। साइज अनुसारको छुट्याएर पारेतमाथि साइज अनुसार छुट्याएर राख्नुहोस्। ल एकचोटि फेरि क्याप्टेनज्यू अब प्याकिङ काम सुरु गरे होला र? बक्स प्याकिङ गर्ने पेपर अनि त्यो सपोर्ट गर्ने फर्महरू सबै तयार गरिराख्नु भएको छ होइन त? हजुर, कार्यस्थलमा तयार गरिराखेको छु। प्याकिङ गर्ने बेलामा त्यो सपोर्ट फर्महरू चाहिँ तपाईँको सामानलाई कम होसियारपूर्वक प्याक गर्ने कुरा महत्त्वपूर्ण हुन्छ। त्यसो गरेन भने सामानहरू यताउता सार्ने बेलामा घाटा हुन सक्छ। हस् हुन्छ, ध्यान दिएर गर्नेछु। प्याकिङको काम 5 बजेभन्दा अगाडि सक्यो भने हुन्छ नि होइन र? सही हो। प्याकिङ सकिएको बक्सलाई 포장이 끝난 상자 सकेको बक्सलाई साइज अनुसार छुट्याएर फारेतमा चाहिँ थुपारी राख्नुहोस् है, फारेतमा थुपारी राख्नुहोस्। सानो होस् यो, यसलाई हामी सुन्नुपर्छ, लिसनिङ सुन्नुपर्छ।
반장님, 이제 포장 작업을 시작하면 될까요?
अब प्याकिङको काम सुरु गरे होला त?
상자하고 포장지, 완충제 모두 갖다 놓았지요?
네.
작업장에 준비해 놓았어요.
कार्यस्थलमा तयार गरी राखेको।
포장할 때 완충제로 제품을 꼼꼼하게 싸는 게 중요해요. 그렇게 하지 않으면 운송할 때 제품이 손상될 수 있어요.
네, 신경 써서 할게요. 포장 작업은 5시 전까지 끝내면 되지요?
맞아요. 포장이 끝난 상자는 크기별로 분류해서 팔레트에 쌓아 놓으세요.
छुट्याएर साइज अनुसार के गरेर पारेटमा राख्ने, 분리해서। 제품을 포장할 때 뭐가 중요해요? के महत्त्वपूर्ण हुन्छ त भन्दा त्यो तपाईँको सपोर्टेड फर्महरूले 완충제로 제품을 꼼꼼히 싸는 것이 중요해요. हो, 완충제로बाट सामानलाई होसियारपूर्वक प्याकिङ गर्ने कुरा महत्त्वपूर्ण हुन्छ है। 완충제로 हो, 완충제로 물건을 싸는 것이, 싸는 것। 포장이 끝나면 무엇을 해야 돼요? प्याकिङ काम सकिए पछाडि के गर्नुपर्छ? 고기 별로 분리해서 팔레트에 쌓아놓아야 돼요. छुरा ख्वाल्ली ख्वाल्ले नहुई, छुरा तपाईँको सामानहरू बाहिर पठाउने सम्बन्धी, अब बाहिर पठाउने सामानहरूको रेखदेख सम्बन्धी के गर्ने शब्द अर्थहरू। बाहिर पठाउने सामान, छुरा भनेको पठाउने भनेर, पठाउने सामान भनेर बुझ है। छुरा आधा भनेको पठाउनु, छुरा भनेको बाहिर पठाउने सामान, छुरा हादा भनेको चाहिँ बाहिर पठाउनु, सामान बाहिर पठाउनु। इप्को आधा बनेको कुरा या त बाहिरबाट आएका कुरालाई उसमा हाम्रो गोदाममा भित्राउनु। छाङ्गोए थुर, छाङ्गोए, छाङ्गोए मुलगनी थुर ओनुन, थुराउँदा भित्राउनु हुने। छुल्गो आधा भनेको छाङ्गोएस मुलगनुल फाक्रो नागादा हैन, बाहिर जाने, यसको औ म भनौँला। खम्सु आधा चेक जाँच गर्ने, उनबान आधा सार्ने ओसार्ने, सार्ने अथवा ओसार्ने हो। ओके, सित्ता छक्चे आधा लोड गर्ने, नेरिदा झार्ने, फान्देमाल भयो। सित्ता र छक्चे आधा माथि लोड गर्यो, नेरिदा तल झार्यो। छुरा हादा र नाफुमादा, हेर्नुहोस् त अब यहाँ पनि चित्रबाट कसरी बुझिन्छ भने छुरा आधा भनेको कम्पनीबाट सामान लिन आउँछन् अनि हामीले दिएर पठाइदिने हो कि होइन। यी भर्खरै कम्पनीबाट निस्क्यो, कम्पनीबाट निस्क्यो पठाइदियौँ छुरा, यी कम्पनीमा पुग्न लागेको छ पुर्याइदिनु हो। नाफुम के सामान पुर्याइदिनु, छुरा आधा सामान पठाइदिनु, सामान पठाउनु, नाफुम आधा सामान पुर्याउनु, सामान पुर्याइदिनु। बुझ्यौ? घर घरमा दुधको बट्टा ल्याएर, दुध ल्याएर पुर्याइदिन्छ, त्यो के भयो? नाफुमादा। तिमी पसलमा केही किन्न जान्छौ, पसलमा किन्न आएको मान्छेलाई दुध दिएर पठाइदियो भने छुरा। अब यहाँ पनि औहीहरू छ। ओके, इप्को हादा, इप्को हादा भनेको के रहेछ? सामान भित्रनु, गोदाममा सामान भित्रनु। र अनि पछाडि छुल्को आधा भनेको के रहेछ? गोदामबाट सामान बाहिरिनु हो, गोदामबाट सामान बाहिरिनु। भित्रनुको के भयो भने ओइबु एस सेङसान्थोइन छेपुमिना, ओइबु बाहिरबाट उत्पादित भएको सामान अथवा छाजे सामग्रीलाई छाङ्गोरो थुर्य ओनुन गत, यति बुझे भइहाल्यो। छाङ्गोरो गोदामतिर थुर्य ओनुन भित्राउने काम कुरा हैन, गोदाममा भित्राउने कुरा। त्यस्तै हो छुल्गो आधा भनेको के बुझ्ने? छाङ्गोए फोक्वान्थोइन छेपुमिना, अब छाङ्गो गोदाममा भण्डारण भएको छेपुम सामग्री तथा छाजेरोल सामग्रीलाई खोगेगेगे ग्राहकलाई फोनेगना पठाइदिने वा छागप चाङ्गुरो कार्यस्थलमा इदोङ सिकिनुन गत कार्यस्थलतिर सार्नु जे होस् गोदाममा थुपारिएको सामानहरू कि क्लाइन्टतिर पठाउनु कि कार्यस्थलमा खागो घागी उयो फोनेनु प्रशोधन गर्नको लागि पठाउनु भन्ने हुन्छ। ल, इपको आधा गोदाममा भित्र्याउने, छुलको आधा गोदाममा भण्डारण गरेको सामान र सामग्रीलाई ग्राहकतिर अथवा कार्यस्थलतिर सार्ने पठाउने। यो के हो त? छिगेछा। छिगेछा भनेको के हो? सामानलाई ओसार पसार गर्ने, सार्ने, लोड गर्ने होइन, माथि चढाउने क्यार्ने एउटा गाडी हो। हिन्दू फारेत पनि हातको सहायताबाट सामानहरूको अथवा पारेटहरूलाई उठाउने। हेरेस्तो भनेको चुच्चो भनेको पारेत, त्यो फारेत उठाउने हो क्या। अनि हिन्दू खादु पनि के हो त? सामानलाई सार्ने, ओसार पोसार गर्ने हो। थेचा पनि सामान ओसार पोसार गर्ने हो। यहाँनिर कुरा के छ भने सबैले सामान सार्ने हो, सबैले सामान सार्छ, तर यिनीहरूमा चाहिँ हामीलाई चाहियो मेन कुरा। यसले अब गरुङ्गो सामान ठिकै छ है, गरुङ्गो सामानलाई उठाएर ओल्लीको चढाउने उनबान आनन्दे सार्न सायङ आनन्द प्रयोग हुने छार्याङ। यो के रहेछ त? छार्याङ है। तर यो हिन्दू फारेथु छार्याङ त होइन, गाडी त होइन। हिन्दू फारेथु भनेको मुगाउन छिमुल स्विपके इदोङ सिके कि उये सारामी छिकचप छोजा कानुन, मान्छेले आफै चलाउने टायर भएको छाङबी। यो के रहेछ? छाङबी। सुन है, अब कहाँ के के छ? हिन्दू खादो, हिन्दू खादो यो पनि सामान सार्ने हो, तर त्यो सामान के अरे तुलनात्मक रूपमा हल्का सामानलाई सजिलै सार्नको लागि प्रयोग गरिने छागन सुरे। यो के रहेछ? छागन सुरे। थेछा, थेछा पनि सामान सार्ने हो। मुगाउन मुलगनुल सिर नारुल ते सायङानुन फाक्कैगा थालिन टायर झुन्डाइएको उनबान थोगो, उनबान थोगो। अब यो फेरि एकचोटि म रिपिट गरेँ, तपाईँको यसलाई बुझ्ने के, छिगेछा, हिन्दू फारेत, हिन्दू खादो, थेछा यी सबै भनेका के रहेछन्? सामानलाई सार्ने, ओसार पोसार गर्ने। अब छिगेछामा हुने रहेछ गरुङ्गो सामानलाई हैन ओसार पोसार गर्ने के रहेछ यो? छार्याङ। यो तिनटा याद गर्ने माग गरेको। हिन्दू फारेतलाई पनि गरुङ्गो सामानहरू सजिलै सार्ने हैन, मान्छेले स्वयं चलाउने छाङबी रहेछ। के रहेछ? यता छार्याङ यता छाङबी, याद गर है। हिन्दू खादो यसले रहेछ खाब्यौन मुलगनुल सोनसुपके नारुदा कस्तो तुलनात्मक हिसाबमा हल्का सामानलाई सार्ने ओसार पोसार गर्ने के रहेछ? छागन सुरे रहेछ। र थेछा, थेछा गरुङ्गो सामानलाई लोड गरेर सार्ने एउटा थोगु रहेछ। ल यति याद गर्ने, मार्क गरेको कुरा याद गर्ने। 4-5 दिन बुझिनँ। ए पाङ्रे, यो त यसमा पनि एक्स्ट्रा पनि हुन्छ, ऊ त्यसमा 2 पाङ्रे मात्रै भन्ने हुँदैन नि, कुनैमा 3 पाङ्रे आइदिन्छ, कुनैमा एक्स्ट्रा एक्स्ट्रा हुन्छ। अब यी सबै कारखाना र कम्पनीमा चल्ने हो। फेरि अब यसरी नै सामान सार्ने र खोङसाजाङ निर्माण क्षेत्रतिर भएको एउटा मात्रै टायर भएको कुरा भनेर आउँछ पछि। सोनसुरे हाते ठेला सोनसुरे। ल यसको यादपछि हामी चाहिँ जाउँ छुरार्याङ। छुरार्याङ भनेको के हो? छुरा अब सामानहरू पठाउने मात्रा, कति सामान पठाउने हो त? सुर्याङ मात्रा। पाजिम अप्सी नछुटाइकन, सुगो आधा दुःख गर्नु, माछुदा मिलाई, तरजिदा खस्नु, हातछुल नाइलनको डोरी, नाइलनको डोरी है। अनि छुङन्याङ तौल, छुङन्याङ भनेको त्यसको तौल ओजन, छुइआधा होसियार हुनु। चित्र हेरेर संवाद पुरा गर्न सक्छौ।
केबाट सार्ने? थेछाबाट। केबाट सार्ने? हेर्नु, यो छिगेछा, यो आफै बनाऊ। गेस मैले भन्न पर्दैन होला। फ्युचर टेन्स के खागे सुमिदा गर्नेछु। यसलाई म 다음부터 회사 일찍 오겠습니다. के भने यो? अबदेखि कम्पनीमा चाँडै नेछु पनि भनेर सक्छु। साङजारुल खुगी फेलो फुल्यो हागे सुमिदा। साङ्जा बक्सलाई साइज अनुसार छुट्याइराख्नेछु। फाक्के छाजेरोल सा नवाच्यो, बाहिर सामग्री थुपारिराख्नु भएको छ होइन त? ओहुए फिगा उन्दागोयो, दिउँसोमा पानी पर्छ भनेर भन्छन्। फारो नागास थपकेरो थप नोके सुमिदा। बाहिर गएर तुरुन्तै बाहिर गएर तिरपालले ल सुराहाल साङफुमोल मोदु खम्सु हेस्सयो। अब पठाउने सामान, अब बाहिर पठाउने सामान सबै चेक गर्नुभयो? ए सरी, चेक गरे रे, आफूले बताएर रहेछ। खुरम थुरके मुलगनुल सिक्के सुमिदा। त्यसो भए ट्रकमा सामान लोड गर्नेछु। त्यसो भए तिमीले के गर्छौ? छागप तेगा, छागप ते काम गर्ने टेबल, कार्य टेबल, कार्य टेबल चोम छिजबुन आने हो। अलि लथालिङ्ग रहेछ। छेगा खुम्बाङ ताक्कलके हो। म तुरुन्तै पुछ्नेछु। 작업에 필요한 자재가 도착했어요. अब कार्यस्थलमा आवश्यक पर्ने सामग्री पुगिसक्यो। 직원들하고 가서 स्टाफहरूसँग गएर 자재를 내리겠어요. अथवा 내리겠습니다. 팔레트에 쌓아놓은 물건을 옮겨야 돼요. पारेटमा थुपारी राखेको सामानलाई सार्नुपर्छ। 제가 지게차로 운반 할게요 अथवा 하겠어요. 하겠어요. 물건을 방청지로 다 포장했어요. सामानलाई चाहिँ फाङचङजी प्रतिरोधात्मक पेपर, खिया प्रतिरोधात्मक पेपरले सबै प्याक गर्नुभयो होइन त? प्याक गरे रे। 그럼 제가 상자에 담을게요. मतलब 담겠어요. 담겠어요. यसलाई र यसलाई छङ्गुला भोलि होला। अहिले जति उफ्रे पनि सकिँदैन।